यहाँलाई फेरि पनि स्वागत छ। हामी आज विवाहको प्रसङ्गलाई ज्योतिषशास्त्रसँग नजिक रहेर र सँगसँगै यतापट्टि समाजशास्त्रसँग अहिलेको परिपाटीसँग नजिक रहेर कुराकानीमा जोडिन्छौँ। ज्योतिषशास्त्रमा बृहस्पतिको अवस्था रहन्छ। बृहस्पति चक्रगत हिसाबले घुम्छ र विवाहका लागि बृहस्पतिलाई बताइएको हुन्छ कि बृहस्पतिले चाहिँ विवाहमा सहयोग गर्छ वा भाग्य चम्कन्छ भनेर बताइन्छ। पढाइ दिने बृहस्पति अनि पढाइ दिइसकेपछि यतापट्टि विवाह दिने बृहस्पति, विवाह दिइसकेपछि सन्तान दिने बृहस्पति र सन्तानको सुख दिने बृहस्पति, यी चारवटा कामहरू सन्तानले दिने सुख दिने पनि बृहस्पति बताइन्छन्। यी चारवटा कामहरू बृहस्पतिको सन्दर्भले दिइन्छ। र सँगसँगै अब बृहस्पति जहाँ जता होस्, बृहस्पतिले गोचरीय अवस्थामा विद्यासँग सम्बन्ध बनायो भने विद्या राम्रो हुन्छ भन्छ। र बृहस्पति आफैमा एक वर्षमा एक ठाउँबाट अर्को ठाउँमा जान्छ। जम्मा जम्मी हाम्रा कुण्डलीमा राशिहरू यिनै 12वटा हुन्। मेष, वृष, मिथुन, कर्कट, सिंह यिनै 12वटा हुन्। 12वटा राशि मध्येमा एक ठाउँमा जाँदा विद्या दिने भयो होइन, त्यसले प्राथमिक विद्या, माध्यमिक विद्या र उच्च शिक्षा भनेर 3 वर्ष जतिलाई त्यसको एरिफेरीमा राम्रो हुन्छ भनेर बताउँछ। उच्च शिक्षालाई विशेष गरेर राम्रो हुन्छ भनेर बताउँछ। शिक्षा सकिएपछि अब उच्च शिक्षा पनि सकिएर विशेष उसको काम कारवाही हुन्छ नि, अनि सँगसँगै यतापट्टि अर्को वर्ष जान्छ, अर्को वर्ष जान्छ, त्यसबाट सामान्यतया जस्तो 5औं स्थानबाट 9औं स्थानसम्म पुग्नका लागि बिचमा 4 वर्षको समयावधि रहन्छ। 4 वर्षको समयावधि सकिएपछि अब यसको विवाह गर्नका लागि योग्य समय हो भन्छ, सबभन्दा राम्रो समय हो भन्छ। विद्या सँगसँगै 4 वर्ष पछाडि त्यो हुन्छ भनेपछि सामान्यतया पुरुषका लागि स्त्रीका लागि 24 वर्षको नजिक नजिकमा त्यो भाग्य चम्किने कसो कसो हुन्छ नि, 24, 25, 26मा भाग्य चम्किने विवाह हुन्छ, राम्रो विवाह हुन्छ भनेर कसो कसो आउँछ। किन? त्यसको अवस्थिति नै त्यस्तै छ। 12वटा राशि छन्, 12वटा राशिमा बृहस्पति घुमिरहेको हुन्छ, वर्षमा एकपटक एकपटक घुमिरहेको हुन्छ। त्यसमा कसो कसो 24को नजिक नजिकमा विवाहको कुराकानी आउँछ त्यहाँनिर। अब त्यसभित्र पनि फेरि दशाको कुराकानी हुन्छ। दशाले राम्रो दशा चलेको छ, अहिले विवाह गर्यो भने राम्रो हुन्छ भनेर बताउँछ। ल यो त एउटा ज्योतिषीय कुराकानी भयो अरे, यो के हो कसो हो त्यो हामीलाई थाहा नहुन पनि पाउँछ, नहुन पनि सक्छ। अब यो ज्योतिषको कुरालाई थाँती राखेर यतापट्टि विज्ञानपरक साइन्टिफिक रिजनबाट हेर्ने हो भने 21 वर्षको उमेरदेखि केटीको विवाह राम्रो, 22, 22.5 वर्षदेखि 23 वर्षसम्मको सन्तान राम्रो भनेर मेडिकल्ली प्रुभड गरिएको कुरा हो। 25 वर्षसम्मको सन्तान ठिक ठिकै हुन्छ केटीको कुराकानी गर्दैछौँ हामी यहाँनिर। अनि सँगसँगै 30 वर्षसम्मको चाहिँ अलिक कमसल कमसल बच्चा हुन्छ, 30 वर्ष पछाडि त डेन्जर जोन हुन्छ नि, क्या हो क्या हो, आमाको पनि स्वास्थ्य बिग्रन्छ, बच्चाको पनि स्वास्थ्य बिग्रन्छ, मेडिकलले पनि यसरी बताउँछ। फेरि अर्को कुराकानी रहन्छ। पूर्वीय ज्योतिषशास्त्रले केटाको उमेरभन्दा केटीको उमेर 5 वर्षदेखि 9 वर्षसम्मको अन्तर रह्यो भने राम्रो हुन्छ भनेर बताउँछ। सँगसँगै यो अन्तर चाहिँ विकासवादका सिद्धान्तका प्रतिपादक चार्ल्स डार्विन हुनुहुन्छ नि, उहाँले रिप्रोडक्सनमा, रिजेनेरेसनमा विशेष गरेर यति यति अन्तर रह्यो भने, सामान्य सामान्य अन्तर रह्यो भने चाहिँ तपाईँको सन्तानमा बलवत्ताको अवस्था रहन्छ भनेर बताउनुहुन्छ। बलवत्ताको अवस्था भन्नाले आमाको 23वटा क्रोमोजोम, बुवाको 23वटा क्रोमोजोम, 46वटा क्रोमोजोम मिल्छ। 46वटा क्रोमोजोम मिलेर अर्को नेक्स्ट जेनेरेसन हुन्छ। त्यहाँ क्रोमोजोममा हुने गुण र दोषहरू रहन्छन्। आमाको पनि गुण गुण भेला हुने अवस्था र बुवाको पनि गुण गुण भेला हुने अवस्थाका आधारमा यसरी अन्तर भयो भने चाहिँ गुणको मात्रा बढी आउँछ भन्नुहुन्छ। यदि अन्तर धेर भयो र बुढेसकाल लाग्दै लाग्दै गरेको बेलामा 30, 35, 32, 33मा जन्माउन थाल्यो भने दोष दोष चाहिँ भेला हुन्छ अनि जन्मन्छ भन्छ। आमा र बुवाकोमा दोष त हुन्छ, हामी सबैमा गुण र दोष त हुन्छ। दोष दोष भेला गर्ने विवाह गर्ने कि गुण गुण भेला गर्ने विवाह गर्ने होइन। अब यी सबै परिपाटीलाई विचार गर्ने हो भने केटाको उमेर 25 देखि 30 वर्षसम्ममा विवाह गर्ने, केटीको उमेर 20 वर्षदेखि 22-23 वर्षभित्रमा वा ढिलै भयो भने 25 वर्षमा विवाह गर्दाखेरि स्वास्थ्यगत हिसाबको कुराकानी, ज्योतिषगत हिसाबको कुराकानी, नेक्स्ट जेनेरेसन दोस्रो पुस्ताको बलवत्ताको कुराकानी, सृजनशीलताको कुराकानीलाई पनि आधारसङ्गत मान्दछ। फेरि अर्को कुराकानी, ल ठिक छ, अहिलेको परिपाटी के छ त समाजमा, त्यो कुराकानी विचार गर्ने हो भने विशेष रूपमा अहिले हाम्रो समाजमा, तपाईँ हाम्रो घरमा पनि 25 वर्ष भर्खरै छ, भर्खर पढ्दैछ, हामी अभिभावक भन्छौँ, 30 वर्ष लाग्छ होइन? अनि 30 वर्ष लाग्ने लाग्ने बेलामा केटीको विवाह गर्ने बेला भर्खर भएको जस्तो हामी मान्छौँ। अनि केटाको उमेर कति त त्यतिखेर? 30 वर्षको उमेरमा त 32-35 को उमेरको हुनु पर्यो, विवाह गर्नु पर्यो। ल विवाह भइसक्यो अरे, ल ठिक छ, विवाह भएपछि फेरि स्मार्ट दम्पति भन्छौँ हामी। विवाह गर्ने बित्तिकै कहाँ बच्चा जन्माउँछ? 2-4 वर्ष त यसो अलिकति सेटल हुनु पर्यो, घर जग्गा जोड्नु पर्यो वा के गर्नु पर्यो, सेटल हुनलाई लाग्छ 2-4 वर्ष। अब 35-36 वर्ष पुगिसकेकी हुन्छन् महिला होइन, अनि बच्चा जन्माउन प्रयास गरो, अब जन्मिँदैन, हुँदैन, गर्भ रहँदैन, अनि पर्खिनु पर्यो फेरि, रहन्छ रहन्छ रहन्छ, 39-40तिर अब जन्मिन्छ बल्ल बल्ल। अब त्यतिखेर केही केही समस्या त भइ नै हाल्छ, फेरि समस्या त हुनसक्छ नि, प्रकृति हो, प्राकृतिक कुरा हकानी हो होइन। अनि समस्याका आधारमा के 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 हुन्छ। अब फेरि हाम्रो केही खानेकुरा यसो लाउने कुरा छ भने पनि 60 सम्ममा पुग्दा त आफू त धेरै सिकिस्त बिरामी भइसकेको हुन्छ, सन्तान हुन्छन् भर्खर 19-20 वर्षका, अब परेन फसाद, बच्चाको केही टेको समाउने केही भएकै हुँदैन। 20 वर्षको मान्छे हो, पहिलाको समय थियो भने 10 वर्षको 11 वर्षको उमेरमा म त के के गर्थेँ, मैले कतिवटा गाई बस्तु पालेको थियो, घरमा यतिजना सन्तान थिए, यतिजना घर परिवार थियो, यतिजनाको खाना पकाउनु पर्थ्यो, सब मैले धानेको थिएँ भन्नुहुन्छ हाम्रो आमा हजुरआमाहरू। तर अहिलेका 20 वर्षका बच्चाहरू के चाहिँ गर्छन् र के चाहिँ लिन्छन् र यो भारा आफ्नो बुढेसकाल लागिसकेको हुन्छ, 60 वर्ष 62 वर्ष पुगिसकेको बेलामा भर्खर 19-20 वर्षको बच्चो हुन्छ, अनि परेन फसाद। स्वास्थ्य स्थिति त्यही हो, जीवन स्थिति त्यही हो, अनि त्यो लाग्छ अस्ट्रेलियातिर, अमेरिकातिर, अनि 70 वर्षको उमेरमा बाबुआमाले ठिङ्ग, अनि बिरामीको अवस्था, यी सबै कुरालाई विचार गर्दा हेर्नुहोस् त ज्योतिष शास्त्र, हेर्नुहोस् त विज्ञान, हेर्नुहोस् त नेक्स्ट जेनेरेसन कति आधिकारिक छ, कति विज्ञान सम्मत छ, कति धेरै कुराहरू समेटिएको छ। त्यस अर्थमा विवाहको उमेर कहिले छान्ने? केटीको 20 देखि 25 भित्रमा, केटाको 25 देखि 30 भित्रमा राम्रो हुँदो रहेछ। यो सबै दृष्टिकोणले यो कुरालाई अवलम्बन गर्नुभयो भने राम्रो हुनेछ। आजका लागि हामीले यो प्रसङ्ग यति नै राख्यौँ। यो रह्यो विशेष जानकारी। सँगसँगै हामीले अन्य धेरै कुराहरू युट्युबमा, फेसबुकमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गरेर आफ्नो वा आफन्तको चिना, कुण्डली, वास्तु पनि हेराउन सक्नुहुन्छ। हामी तपाईँकै सहरमा पनि बेला बेलामा आउँछौँ, सम्पर्क गर्नुहोला होइन। तपाईँ कहाँ आउनुहुन्छ हामीलाई सम्पर्क गर्नु भने तपाईँ कहाँ आउँदाखेरि हामी तपाईँलाई टेलिफोन गर्छौँ कि हामी नाम टिपेर राख्छौँ, वा टेलिफोनिक कन्सल्टान्सी, टेलिफोनबाटै पनि तपाईँ आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु यिनका बारेमा जानकारी लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर त्यही हो। युट्युबमा सर्च गर्नका लागि, गुगलमा सर्च गर्नका लागि, हामीलाई टेलिफोन गर्नका लागि सबैमा एउटै नम्बर हो, 9841 40 50 73 अथवा 9841405073, यही नम्बरमा सम्पर्क गर्दा हुन्छ। हामीलाई प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो, तपाईँलाई झन् धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।